स्मरण रहोस्, तपाईहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ।
अति गर्नु तर अत्याचार नगर्नु, सरकारले तत्काल जवाफ दिनुपर्छ।
गुपसुपमा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने,
आफ्नो मान्छे पर्यो एउटा भाष्य, अर्को मान्छे जनताको मुद्दा बोकौँ, जनताको मुद्दा बोक्नलाई यो भारी, जनताको मुद्दा बोक्न लागि यो सोल्डर।
यस्तो फोहोरी राजनीति खेलकुदमा बन्द गर्नै पर्छ।
यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ।
माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी।
गल्ती गर्नुभएको रहेछ, हामी सबै सती जान्छौँ। प्रमाण छैन भने के तिमी झुन्डिन तयार छौ?
अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु।
कसैले झुटो आरोप लगाउँछ भने सही ढङ्गको प्रतिवाद नेपाली कांग्रेस पार्टीले गर्न सक्दछ।
उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ।
वक्त आप ऐसे हमें ना दीजिए कि वो हमें भीख लगे। त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन, त्यसलाई त गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लाउनुपर्छ, थुन्नुपर्छ। यति सिकाउने मान्छे पनि भएन।
देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन।
कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्यक्षमतामा मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो।
हुकुमी शासन हो, त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ।
प्रकारका बेवारिसे बमहरू विभिन्न ठाउँमा छोडिएको हो भने सम्बन्धित पक्षले यसका बारेमा देशव्यापी रूपमा
जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न। काठमाडौँको महानगरपालिकाको मेयरले राम्रो काम गर्नुहुन्छ त त्यो कामलाई राम्रै भनिन्छ नि।
सम्मान्य सभामुख महोदय, सन् 2004 को ग्रिस ओलम्पिकमा छनौट चरण पार गर्दै ओलम्पिक खेल्ने पहिलो नेपाली खेलाडी हुन् सङ्गिना वैद्य। तर राष्ट्रिय खेलकुद परिषदको निर्देशक पदको बढुवामा असन्तुष्टि जनाउँदै राजीनामा दिनु गम्भीर र लज्जास्पद विषय हो। राज्यले पहिलो पटक महिला निर्देशक पाउँदै थियो, तर मन्त्रीको ठाडो हस्तक्षेपले पार्टीका क्याडरलाई नियुक्त गर्नु कानुनको उल्लङ्घन र अपमान हो। सङ्गिना जस्ता खेलाडीले अब खेल खेल्दा राष्ट्रको झन्डा नभई पार्टीको झन्डा बोक्न पर्ने हो। सभामुख महोदय, यस्तो फोहोरी राजनीति खेलकुदमा बन्द गर्नै पर्छ। खेलाडीको सम्मानमाथि खेलवाड गर्न पाइँदैन। राष्ट्रको प्रतिनिधित्व गरेको खेलाडीको अपमान यो देशले सहन सक्दैन। अति गर्नु तर अत्याचार नगर्नु, सरकारले तत्काल जवाफ दिनुपर्छ। नेपालको जय होस्।
सम्मान्य सभामुख महोदय, केही वर्ष अगाडि संसारभरि नै चर्चामा रहेको एउटा पुस्तक पढेको थिएँ, why nations fail, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सम्मान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूलाई निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सम्मान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, how democracies die, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुपमा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष तान्ने भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ। नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस् तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन् त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्मान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ यहीँ टुङ्गेको छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, म शून्य समयमा प्राय आफ्नो निर्वाचन क्षेत्र तनहुँको बारेमा विषय उठाउँथेँ। आज चाहिँ म भर्खरै मधेस पुगेर आएको हुनाले केही कुराहरू राख्न चाहेँ। त्यहाँ लालबन्दी, चपुर, सिमरा र वीरगञ्जका दर्जनौँ उद्यमी व्यवसायीहरूसँग छलफल गर्दाखेरि यो अहिलेको व्यावसायिक मन्दी, भारत र नेपाल बीचका करका दरहरू फरक हुँदाखेरि मौलाइरहेको यो इन्फर्मल ट्रेड, चर्कदै गएको तस्करी र हाम्रो यो ट्रेड फेसिलिटेसन, व्यापार सहजीकरणका नाकाहरू, हाम्रा पद्धतिहरूले लागत थोपरिरहेको गुनासो त्यहाँका उद्यमी व्यवसायीहरूको छ। र मधेसको एकमात्रै महानगर वीरगञ्जका मेयर र त्यहाँको स्थानीय प्रशासनले गरेको व्यापक अनियमितताबारे अख्तियार लगायत अन्य निकायहरू मौन रहेको गुनासो पनि त्यहाँ छ। ट्र्याक्टर र शिक्षा सामग्रीको खरिदमा भएको अनियमितता, मेयरले किर्ते नागरिकता दिलाएको प्रसङ्गदेखि लिएर 700 कर्मचारीलाई भर्ना गरेर निकाल्नु पर्दाखेरिको आर्थिक व्यवहार जस्ता विषयहरू अलि पेचिलो बन्दै गएको छ। र पछिल्लो समय यस्तो आवाज उठाउने विपक्षी दलका नेताहरू र नागरिक समाजका नेताहरूकोलाई छापा मार्ने, अनुगमन गर्ने, धम्क्याउने यो हरासमेन्ट चाहिँ चर्कदै गएको गुनासो छ। यसप्रति सभामुख मार्फत म सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
जानु अगाडि चाहिँ नि यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको समस्या, दलहरूले खडा गरेको समस्या समाधान गरेर गइदिनु होला। र असोज 3 सम्म आफ्ना सांसदहरूलाई काठमाडौँमै बस्ने भन्ने उर्दी जारी भएर रहेछ। त्यो दुई तिहाईको बलले चाहिँ नि जनताको समस्या समाधान गरोस् भनेर पनि म माग गर्न चाहन्छु। यो जताततै दलगत रूपमा प्रशासनमा, विद्यार्थीमा, शिक्षकहरूमा हुने दलगत त्यो चाहिँ नि दुई तिहाईको सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला। त्यसको लागि चाहिँ यो उर्दी जारी गरेको होस् भनेर म भन्न चाहन्छु। र यो राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने, वेल घेराउ गर्ने, 2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ, यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। राजनीतिक लाभ भयो एउटा भाष्य, राजनीतिक हानि भयो अर्को भाष्य, आफ्नो मान्छे पर्यो एउटा भाष्य, अर्को मान्छे। जनताको मुद्दा बोकौँ, जनताको मुद्दा बोक्नलाई यो भारी, जनताको मुद्दा बोक्न लागि यो सोल्डर।
3 मिनटभित्र आफ्नो अभिव्यक्ति राख्नुहोला।
सम्माननीय सभामुख महोदय, कैलाली जिल्लाको कैलाली गाउँपालिका वार्ड नम्बर 3 गाउँ शिवरत्नपुर बस्ने अन्दाजी वर्ष 70-71 को सलिफु डङ्गोरा थारू र त्यहीँ बस्ने अन्दाजी वर्ष 34-35 को सोनो गिरी नजिकै रहेको इन्डिया बोर्डरमा पैदल हिँडेर दिनहुँ ज्याला मजदुरी गर्ने व्यक्ति हुन्। ज्याला मजदुरी गरेको दिन नजिकै बोर्डरमा रहेको इन्डियामा पर्ने चननचौकी बजारमा गुप्ता मिष्ठान पसलको घर बनाउने ज्यालादारी गरिरहेको बेला स्थानीय वन विभागको कर्मचारीहरूद्वारा 2081 भाद्र 17 गते बिहान 9 बजे समाति लखीमपुर खिरीमा पुर्याएको हुँदा उक्त लेबर गर्ने व्यक्तिहरूलाई जनी 2.5 लाख भारू नेपाली 4 लाख जरिवाना सहित सजाय तोकिएको हुनाले उहाँहरूको के दोष र के गल्ती थियो? दोषी त घर मालिक हुनुपर्ने, उहाँहरू त मजदुरी गर्न गएको कामदार हुन्। दोषी र जिम्मेवारी त काम गर्न लगाउने व्यक्ति हो। त्यसैले सम्मान्य सभामुख मार्फत म सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै तत्काल वास्तविक दोषीलाई कारबाही होस् र ती निर्दोष दुईजनालाई रिहाई गर्ने पहल गरियोस् भन्ने सरकारको ध्यान आकर्षण गराउन चाहे। धन्यवाद।
शून्य समयमा बोल्नको चाहनुहुने मान्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, नेपालीहरूको चाडपर्वहरू नजिकै आइरहेको छ। चाडपर्व नजिकै गर्दा बजारमा खाद्य तथा उपभोग्य वस्तुहरूमा भइरहेको अत्याधिक मूल्यवृद्धिले जनजीवन कष्टकर बन्दै गइरहेको छ। बजारको प्रभावकारी अनुगमन र कालो बजारी नियन्त्रण गरी आम उपभोक्तालाई सहज बजारको वातावरण सिर्जना गर्न म सरकारसँग जोरदार माग गर्दछु। साथै चाडपर्व मनाउन राजधानी बाहिर जाने यात्रुहरूको सुविधाको लागि सरकारले विशेष ध्यान दियोस् भन्न चाहन्छु भने जति पनि खाल्टाखुल्टी जताततै बढिरहेका छन् त्यो खाल्टाखुल्टी पूर्णको लागि पनि म नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य विराज भक्त श्रेष्ठ।
सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनुपर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाइराखेको छौँ। उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो? म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्दछु। सभामुख महोदय, साथै AP1 टिभीमा जीबी राईको पनि लगानी गरेको, जीबी राईले लगानी गरेका थिए भन्ने कुरा सञ्चार माध्यमबाट छ्यापछ्याप्ती सुन्नमा आइरहेको छ। त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने? सरकार बनाउने भूमिका खेल्ने सो टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन? म गृहमन्त्रीज्यूलाई प्रश्नसँग सोध्न चाहन्छु र जनताले यसको जवाब प्रश्नसँग खोजेको कुरा पनि जानकारी गराउँदै म फेरि अर्को विषयमा प्रवेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही दिन अगाडि हेर्ने कथा मार्फत प्रकाशलाई प्रकाश फिचर हुनुभयो र उहाँको ध्यान देशभित्र देश बाहिर संसारभरिबाट खिचियो र स्वयं प्रधानमन्त्रीज्यूलाई पनि उहाँको ध्यान खिचियो। प्रकाशले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेका दुःख आफ्ना ठाउँमा थिए, तर सरकारले, राज्यले, स्वयं प्रधानमन्त्रीज्यूले प्रकाशले नागरिकता नपाएको कुरा थाहा पाइसकेपछि उहाँलाई नागरिकता दिलाउने काम गरियो। तर प्रकाश जस्तै कति नेपाली युवा युवतीहरू नागरिकताबाट वञ्चित भएर अन्धकारमय जीवन बिताइरहनु परेको छ। यो पाटोमा सोच्ने कि नसोच्ने म सरकारलाई सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बालिग बनेर राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, कानुनी हक अधिकार र दायित्व वहन गर्ने मात्र होइन, राज्यद्वारा प्रदत्त सेवाहरू र बैंक खाता, टेलिफोन, मालपोत, खानेपानी, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता सेवा उपयोग गर्नको लागि पनि नागरिकता चाहिन्छ। हामीले नेपाल नागरिकता ऐन 2063लाई पछिल्लोचोटि संशोधन गरेर आमाको नामबाट पनि नागरिकता प्राप्त गर्नको लागि सो ऐनको दफा 3 को उपदफा 3 देखि 8 सम्म हामीले संशोधन गरेर प्रष्ट ऐनहरू बनायौँ। सोही अनुसार नियमावली पनि बनेको छ। तर आजसम्म कैयौँ नेपाली युवा युवतीहरूले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेको त्यो पीडाको जवाफ हामीले कहिले दिने? हामीले सोही ऐन संशोधन गरेर गैर आवश्यक नेपालीहरूको सिप उपयोग गर्नुपर्छ, रिसोर्स उपयोग गर्नुपर्छ, उनीहरूलाई यो माटोसँग जोड्नुपर्छ, यो मातृभूमिसँग जोड्नुपर्छ र यो देश बनाउने प्रक्रियामा संसारभरि छरिरहेका नेपाली डायस्पोरालाई पनि नागरिकता मार्फत जोड्नुपर्छ भनेर हामीले ऐन संशोधन गऱ्यौँ।
उनीहरूलाई सोही ऐन मार्फत नागरिकता त उपलब्ध गराइयो, तर त्यो नागरिकता कागजको खोस्टो मात्र साबित भएको छ, आज कहीँ काम लाग्दैन। कहिले हामी गैर आवासीय नेपाली ऐन सम्बन्धी ऐन 2064 संशोधन गरेर राजनीतिक बाहेक सबै अधिकार उपयोग गर्न पाउँछ त्यो नागरिकताले भनेर संशोधन कहिले गर्छौँ र ती गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो माटोसँग जोड्नको लागि साँच्चै काम कहिले गर्छौँ, उनीहरूले लिएको त्यो नागरिकता कहिले उपयोग गर्न पाइन्छ? म सरकारसँग यो पनि सोध्न चाहन्छु। र म अर्को एउटा महत्त्वपूर्ण विषयमा प्रवेश गर्दै काठमाडौँ महानगरपालिकाले आफ्नो नगर सफा सभ्य र सुन्दर बनाउनको लागि, फुटपाथहरू चौडा बनाउनको लागि, हरियाली प्रवर्धन गर्नको लागि, सहरलाई व्यवस्थित बनाउनको लागि भनेर न्यु रोडमा खनेर बनाउने काम गर्दै थियो। सरकारको एउटा निकायले रातारात गएर पिच गर्न भ्यायो। ठिक छ, सरकारले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, निकायले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, तर मैले आज उठाउन खोजेको महत्त्वपूर्ण विषय सभामुख महोदय, लैनचौर हुँदै नयाँ बजार हुँदै बालाजी बाइपाससम्म पुग्ने सबैभन्दा ठुलो सडक बिग्रिएर आज खाल्डै खाल्डा बनेर धुलै धुलो भएर हिँड्न नमिल्ने भएको छ। त्यो बनाउनको लागि आज सडक विभागले सडक छेउमा सबी लेखेर पोल पोलमा टाँगेको रहेछ। त्यो बनाउनको लागि पनि महानगरपालिका आएर त्यहाँ खनिदिनु पर्ने हो। होइन भने यति महत्त्वपूर्ण सडकलाई समयमै बनाउनुपर्छ र त्यो बनाउँदै गर्दाखेरि भ्रष्टाचार नगरिकन गुणस्तरीय बनाउनुपर्छ भनेर चेत कहिले आउँछ? म यस सम्मानित सदन मार्फत सरकारलाई सोध्न चाहन्छु र यही दसैँभन्दा अगाडि नै गुणस्तरीय सडक, एक रुपियाँ पनि त्यसमा भ्रष्टाचार नगरिकन गुणस्तरीय सडक बनायौँ है हामीले भनेर यस सम्मानित सदन मार्फत जनतालाई जानकारी गराएको सुन्न चाहन्छौँ।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, भोजपुरी मधेसको दोस्रो, नेपालको तेस्रो र विश्वको तिसौँ सबभन्दा बढी बोल्ने भाषा हो र यस भाषामा संवाद गर्ने विश्वका 12 देशमा 7 करोड बढी मानिसहरू छन्। सभामुख महोदय, भोजपुरीको लोकप्रियता विश्वमा बढ्दो क्रममा देखिएको छ, तर नेपालमा यस भाषालाई दबाउने प्रयास भएको हो भन्दा अनुचित हुँदैन। करिब 2052 सालदेखि रेडियो नेपालबाट प्रसारित भोजपुरी समाचार सङ्घीयता आएदेखि केन्द्रीय कार्यालय सिंहदरबारबाट हटाएर प्रादेशिक कार्यालय मधेस तथा लोक तथा लिङ्क मार्फत बागमती प्रदेशको कार्यालयबाट प्रसारण तथा अडियो अनलाइन पोर्टलमा उपलब्ध गराइयो। तर 2081 भदौ 1 गतेदेखि अन्य भाषाको समाचारलाई यथावत राख्दै भोजपुरी भाषाको समाचार तथा अनलाइन अडियोलाई रेडियो नेपाल बागमती प्रदेशको कार्यालयबाट पनि प्रतिबन्ध गराइयो। साथै प्रादेशिक कार्यालय मधेसबाट चल्दै आएको कार्यक्रम भाषा संस्कृतिको समय अवधि समेत कटौती गरिएको छ।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, पारा ओलम्पिक तेक्वान्दो खेलबाट नेपाललाई कांस्य पदक दिलाउन सफल पलेसा गोवर्धनलाई हार्दिक बधाई दिन चाहन्छु। कुनै समय मैले यही खेलमा आफ्नो भविष्य खोजेको थिएँ। सभामुख महोदय, एउटा खेलाडीसँग देशको प्रतिष्ठा र पहिचान जोडिएको हुन्छ। मार्सेलो रोबेलो डे सौसा पोर्चुगलको राष्ट्रपति भन्ने कतिलाई थाहा नहुन सक्छ, तर रोनाल्डो भन्दा बित्तिकै पोर्चुगल भन्ने सबैलाई थाहा हुन्छ। त्यसैले खेलाडी राष्ट्रको गहना हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। सन् 1999मा साउथ एसियन, 1916मा र 1919मा तेक्वान्दो खेलले स्वर्ण पदक नेपाललाई दिलाएको थियो। तेक्वान्दो सुतेरियो करातेका कति खेलाडीहरू त अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन्छन्, पदक बोकेर आएको कुरा सरकारलाई थाहा हुँदैन। आफ्नै बलबुतामा राष्ट्रको झन्डा फहराउने तमाम खेलाडीलाई म सम्मानसहित सेल्युट गर्छु। सभामुख मार्फत खेलाडीको मनोबल बढाउन उपयुक्त प्रशिक्षण, पूर्वाधारको व्यवस्था, जीवन।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, 2068 को वैशाखमा बागमती सभ्यता संरक्षणको लागि सर्वोच्च अदालतमा मुद्दा पर्छ। त्यसपछि सर्वोच्चले 20वटा पेशी तोकी नेपाल सरकारसँग बागमती सभ्यता संरक्षणका योजना माग गर्छ, प्रगति विवरण सुन्छ। 2076 साउन 20मा बागमती लगायत अन्य खोलाहरू वरपर स्थापित मापदण्डभन्दा थप 20 मिटर क्षेत्रलाई नो कन्स्ट्रक्सन जोनको रूपमा प्रारम्भिक आदेश गर्छ।
उक्त आदेशपछि 4 जना प्रधानमन्त्रीहरू फेरिए। त्यस बेलाका प्रधानमन्त्री फेरि प्रधानमन्त्री बन्नुभएको छ। अदालतको आदेशले काठमाडौँवासीको दुःखले आर्जेको सम्पत्ति प्रयोगहीन बन्न सक्ने, मूल्यहीन हुन सक्ने, विस्थापित बन्न सक्ने सम्भावना थियो। अन्तरिम आदेश गरेकै बेलादेखि आदेश बदरको दलिल गर्नु पर्दैन थियो, रिभ्यूमा जानु पर्दैन थियो, काठमाडौँवासीलाई सूचित गर्नु पर्दैन थियो, बागमती सभ्यता र नदी संरक्षणका लागि कानुन र संरचना बनाउनु पर्दैन थियो। आज गएको आँसु किन, सडकमा राजनीति किन, न्यायालयको मानमर्दन किन? लोकतन्त्र विधि हो, विधिको सम्मान हो। धन्यवाद सभामुख महोदय।
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, हामी जनप्रतिनिधिहरूको सर्वोच्च निकाय यो सङ्घीय संसद हो। जनताले अत्यन्त विश्वास गरेर हामीलाई यहाँ पठाएका हुन्छन् र हामीले जनताका दैनन्दिन समस्यादेखि लिएर विकास निर्माणका समस्याहरू यहाँ राखेका हुन्छौँ र जनतामाथि आइपर्ने हरेक समस्याहरूलाई हामीले उजागर पनि गरेका हुन्छौँ। तर अहिलेसम्म मैले हेरेको, चाहे विशेष समयमा होस्, चाहे आकस्मिक समयमा होस्, चाहे शून्य समयमा होस्, हामीले उठाएका आवाजहरूलाई सुनाइ गरेको कहीँ पनि देखिँदैन। यसैले म सम्माननीय सभामुख मार्फत के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो संसदमा हामीले बोलेका कुरा खालि बोल्नुको लागि मात्र हो कि गर्नुको लागि पनि हो? राज्यले गर्नुपर्छै पर्दैन, राज्यले सम्बोधन गर्नुपर्छै पर्दैन। यदि संसदमा भनेका विषयमा कुनै सुनवाई हुँदैन भने संसदको अर्थ के हुन्छ सभामुख महोदय? त्यसैले म आग्रह गर्न चाहन्छु, हामीले बोलेका कुराहरू, भनेका कुराहरू सुनवाई हुनुपर्छ र ती सुनवाई भएका कुराहरू कार्यान्वयन हुनुपर्छ। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञावली।
सम्मानीय सभामुख महोदय, अहिले संसदमा धेरै चर्चा उठिरहेको छ। अहिले भर्खर पनि हाम्रो प्रतिपक्ष दलको नेताले कुरा उठाउनुभयो। केही समय अगाडि हाम्रो यस प्रतिनिधि सभाका उपसभामुखज्यूको अगुवाईमा अमेरिकाको कार्यक्रममा राजदूतावासलाई अन्य केही व्यक्तिहरूलाई पठाउने भनेर चिठी पठाएको चाहिँ बाहिर छपछप्ती मिडियामा आएको थियो। यो यथार्थ के हो? यदि साँच्चै यो सम्मानित सदनको उपसभामुख जस्तो व्यक्तिले केही व्यक्तिहरूलाई कार्यक्रम बनाएर बाहिर पठाउने भनेको यो सानो कुरा हो र यो सम्मानित सदनको अपहेलना होइन र? यदि साँच्चै त्यो हो भने उहाँहरूले गरेका कामहरू त्यो चाहिँ मानव तस्कर होइन र? अन्य व्यक्तिहरूका कुरा उहाँहरूले जोडसँग उठाउनुहुन्छ, तर आफ्ना व्यक्तिहरूका कुरा उठाउँदाखेरि उहाँहरू आक्रोशित हुनुहुन्छ। यो साँच्ची नै उहाँको।
मान्य सदस्य सन्तोष चालिसे।
सम्मान्य सभामुख महोदय, धेरै मान्य साथीहरूले यो विषयमा कुरा उठाइरहनु भएको छ। मैले फेरि दोहोऱ्याउन चाहन्छु, भाद्र 18 गते मैले पहिलोचोटि यस सम्मानित सदनमा मैले यो 20 मिटर 14वटा नदी नालाका दायाँ बायाँका थप 20 मिटरहरू जुन छोड्न पर्ने भन्ने चाहिँ नि सर्वोच्चको एउटा फैसलाको विरुद्ध ठुलो जनसागर चाहिँ अहिले यो उपत्यकाभरि उफ्रिरहेको अवस्था छ र मैले फेरि पनि यस सदन मार्फत सम्बन्धित निकायको ध्यान आकर्षणको लागि फेरि पनि मैले चाहिँ ध्यान आकर्षण गर्न चाहेँ। त्यो 80,000 घर परिवारको यो बिचल्लीको विषय छ, यो सानोतिनो विषय छैन। यसलाई हुन त हिजो सम्मान्य प्रधानमन्त्रीज्यूले पनि यसलाई भ्याकेन्टमा राख्ने कुरा चाहिँ गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु र चाँडैभन्दा चाँडै तिनीहरूको चाहिँ नि यो विषयमा मलमपट्टि लाउने काम चाहिँ चाँडैभन्दा चाँडै गरियोस् भन्ने म यो सदन मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सपना राजभण्डारी।
सम्माननीय सभामुखज्यू, अहिले काठमाडौँ उपत्यकाका नदी र खोला किनार क्षेत्रमा बसोबास गर्ने स्थानीयवासीहरू आन्दोलित भएका छन्। सरकारले 2065 सालमै नदी तथा खोला किनारदेखि निर्माणको लागि 20 मिटरको मापदण्ड तोकेकोमा अहिले सम्मानित सर्वोच्च अदालतले पनि थप 20 मिटर कायम गर्ने फैसला गरेपछि स्थानीयवासी अन्यायमा परेका छन्। त्यसैले तिनै तहका सरकार र सरोकारवाला पक्षले अदालत समक्ष यो फैसला कार्यान्वयन गर्दा स्थानीय जनतालाई अन्याय भई राज्यको सम्पत्तिको समेत क्षति हुने हुनाले पुनरावलोकनमा जानुको विकल्प छैन। जनतालाई उठीवास बनाएर खेल्न पल्केकाहरूसित सावधान हुँदै सबै तहका सरकार र सरोकारवाला पक्ष बसी यो समस्या समाधान गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सरस्वती बजिमय।
सम्मान्य सभामुख महोदय, पेरिस पारा ओलम्पिकमा ऐतिहासिक जित हासिल गरी देशको शिर उच्च पारेकोमा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। साथै उहाँको टिमलाई पनि बधाई दिन चाहन्छु। खेलकुद क्षेत्रलाई मध्यनजर राखेर प्रशिक्षण र मनोबल बढाउने र जीविका चलाउन सक्ने गरी भत्ताको व्यवस्था गर्नेतर्फ सरकारले ध्यान दिनुपर्ने कुरा सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछु। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली खेलाडीले स्तरीय खेल प्रदर्शनले देशको नाम चिनाउने काम भएछ। त्यसैले खेलकुद क्षेत्रमा खेलाडीलाई अगाडि बढाउन सरकारले ध्यान दियोस् भनी ध्यानाकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सरस्वती सुब्बा।
सम्मान्य सभामुख महोदय, राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एक आवास र जमिन उपलब्ध गराउने भन्ने संविधानमा उल्लेखित गरिएको छ, तर हालसम्म कार्यान्वयन भएको अवस्था छैन। सरकारले पटक पटक भूमि आयोगहरू बनाउँदै आयो, तर आयोगमा निवेदन पर्ने काम मात्रै भयो। दलित भूमिहीनले न जमिन पाउनुभयो न त पूर्जा पाउनुभयो। त्यसैले अहिले कांग्रेस र एमाले मिलेर बनेको जुन शक्तिशाली सरकार छ भन्ने प्रतिपक्ष साथीहरूले हल्ला गरिरहनु भएको छ। त्यसैले वन ऐन र भूमि ऐन तत्काल संशोधन गरेर दलित भूमिहीनको सहभागितामा अधिकार सम्पन्न भूमि आयोग गठन गर्न अनुरोध गर्छु र साथै संसदभित्र र संसद बाहिर मान्य उपसभामुखको विषयमा विशेष चर्चा भइरहेको छ। यसलाई विशेष छानबिन गरेर संसदलाई मार्ग प्रशस्त गर्न म उपसभामुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले छात्रवृत्ति विपन्न विद्यार्थीहरूले पाए नपाए सरकारले अनुगमन गर्ने बताउनु भएको छ। स्थानीय तहमा छात्रवृत्तिको रकम हिनामिना भएको चर्चा आइरहेको छ। सरकारले गम्भीरतापूर्वक अनुगमन गर्न र सभामुख मार्फत जोरदार माग गर्दछु। र अर्को उपसभामुखको बारेमा जुन कुरा आइरहेछ त्यसमा नैतिकताको आधारमा उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। धन्यवाद।